राजधानीमा आयोजित कार्यक्रममा ट्राफिक महाशाखाले पर्यटकीय गन्तव्य भए पनि सवारीको अस्तव्यस्तताले ठमेलको वातावरण असहज र प्रदूषित बन्दै गएकोले सवारी साधनको आगमन र पार्किङलाई व्यवस्थित र कडाई गरिने जनाएको छ। महाशाखा प्रमुख सर्वेन्द्र खनालले ठमेललाई भेहिकल फ्री जोन घोषणा गर्ने र पर्यटन क्षेत्रलाई नमुनाको रूपमा विकास गर्ने बताउँदै विशेष परिस्थितिमा बाहेक अनावश्यक रूपमा सवारी साधन प्रवेशमा रोक लगाइने बताउनुभयो।
प्रभावकारी बनाउने, हाम्रो सबैको मनमा रहेको कुरालाई यसलाई ट्रान्सलेट गर्ने, ट्रान्सफर्म गर्नका लागि हामीले एउटा कमिटी बनाएर ठमेल एउटा चाहिँ अल ओभर the world कहाँ जाने भने बाहिर भने ठमेल भनेर भन्ने, यसलाई देशको नेसनको चाहिँ इमेज रिफ्लेक्सन गर्ने ठाउँ यो भएको हुँदा यसलाई हरेक तवरले व्यवस्थित गर्नुपर्ने आवश्यकता छँदैछ।
त्यसैगरी ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङले ठमेलमा बढ्दो बेथिति र ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएकाले त्यसलाई हटाउनका लागि ट्राफिक महाशाखासँगको महिनौदेखिको छलफल पश्चात ट्राफिक व्यवस्थापनमा नयाँ नियम निर्माण गरिएको बताउनुभयो। उहाँले स्थानीय सरकार, महानगरीय प्रहरी महाशाखा, ठमेल पर्यटन विकास परिषद, पर्यटन व्यवसायी तथा स्थानीय बासिन्दाहरूको समझदारीमा ठमेलभित्र सवारी आवागमनमा रोक लगाइने निष्कर्षमा पुगिएको बताउनुभयो।
सरकारी स्थानीय निकायदेखि लिएर तपाईँको सरकारी चाहिँ प्रहरी ट्राफिकका इन्चार्जहरूदेखि लिएर र अहिलेका जुन यङ व्यवसायिक कर्मीहरूदेखि लिएर सबै पोजिटिभमै छन् यी चिजहरूमा। त्यही चिजलाई कलेक्सन गरेर बारम्बार हामीले मिटिङ गरेपछि मलाई यो एउटा स्वरूप आएर यसमा त्यो कमिटी गठन भएको छ।
ठमेलमा भेहिकल फ्री जोन कात्तिक ५ गतेदेखि नै कार्यान्वयन गर्ने तयारी गरिएको छ। व्यवस्थित ढङ्गले ठमेललाई विकास गर्न ज्याठा मार्ग र त्रिदेवी मार्गलाई दुईतर्फ बनाइने समेत ट्राफिक महाशाखाको भनाइ छ।